नमस्कार सबैलाई, म दिलराज रेग्मी, नाटा बाँके च्याप्टरको अध्यक्ष। अब धेरैजसो कुरा त आइसक्यो, होटल व्यवसायी सङ्घबाट नै आयो, व्यापार सङ्घबाट पनि आयो। हाम्रो नाटा बाँके च्याप्टरले राष्ट्रिय निकुञ्जलाई, बाँके राष्ट्रिय निकुञ्जलाई प्रवर्धन गर्नको लागि एउटा जङ्गल सफारी पनि ल्याएका थियौँ र हामीले अहिलेसम्म चाहिँ चलाइरहेका छौँ। यही क्रममा अघि हाम्रो वार्डन साहबले पनि भनिसक्नुभयो, पर्यटक बोकेको गाडी, सफारी गाडी नेपालगञ्जबाट हामीलाई लैजानुहोस्, नत्र हामी चाहिँ जान सक्दैनौँ भन्ने कुरा चाहिँ गर्नुहुन्छ। त्यति बेला त्यो जङ्गल सफारी गाडी त्यहाँ गएर ल्याउनुलाई फेरि हामीलाई के हुन्छ भने बाटोमा तपाईँहरूको पर्मिसन छैन भन्ने कुरा हुन्छ। त्यस कारणले यस्ता यस्तै कुरा हामीले के गर्छौँ त अब भन्दाखेरि जो जाने हो उहाँहरूको नाममा चिट काट्छौँ त्यहाँबाट बाँके राष्ट्रिय निकुञ्जबाट, र देखाइसकेपछि पर्यटकको चिट देखाइसकेपछि अब म अनुरोध गर्न चाहन्छु ट्राफिकको सम्पूर्ण अब सरहरू पनि हुनुहुन्छ, हाम्रो सिडिओ साहब पनि यतै हुनुहुन्छ, हजुरहरूले हेरेर त्यसलाई चाहिँ के गरिदिनु पऱ्यो भने जो अब निकुञ्जमा घुम्न जान लागेको वास्तविक पर्यटक हो तिनीहरूलाई चाहिँ अब छोडिदिने व्यवस्था गरिदिन म अनुरोध गर्छु। र हाम्रो यो बाँके राष्ट्रिय निकुञ्ज हाम्रो गौरव, हाम्रो पहिचान जुन छ, यसलाई हामी सबैले हामी आफू एकचोटि नगइकन, आफू पनि नघुमिकन त्यसको प्रवर्धन गर्छु भनेर भन्नु चाहिँ त्यो गलत हो। त्यस कारणले हजुरहरू कतिपय पुग्नु भएको छ कि छैन, बाँके राष्ट्रिय निकुञ्जभित्र बस्नु भएको छ कि छैन, नगइकन अब यसको प्रवर्धन गर्नुपर्छ अनि यसको प्रचार भएन अनि यो भएन वो भएन भन्नुभन्दा पहिला त आफू जानु पऱ्यो। हामी घुमाउँ न पहिला, हामी त कतिपटक घुमिसक्यौँ, म 5 चोटि गइसकेँ, हामीहरूले अरूलाई पनि घुमाएका छौँ र यसरी हामी लगायत हाम्रो परिवारलाई लैजाउँ अनि यसको प्रचार प्रसार त्यसरी हुँदै जान्छ। हामीले यो इन्डियालाई मात्रै ल्याएर इन्डियनहरूलाई जुन यो मानसरोवर जाने यात्रीलाई हामीले रोकेर यहाँ निकुञ्जमा घुमाउँछौँ भन्ने कुरा पनि बेकार छ। उहाँहरू चाहिँ मानसरोवर जान आउनुहुन्छ, आएर फ्लाइट क्यान्सल भयो भने फर्किनुहुन्छ, अथवा भोलिपल्टलाई कुरो त्यो होटलमा चाहिँ दिनभर त्यहाँ एयरपोर्ट पुग्नुहुन्छ, त्यहाँ फर्केर गएर होटलमा बस्नुहुन्छ, त्यहाँ चाहिँ जानुहुन्न। र अर्को कुरा के छ भने क्यासिनो खेल्ने आउनुहुन्छ, क्यासिनो खेल्दा खेल्दा त्यहीँ थाक्नुहुन्छ, क्यासिनो भोलिपल्ट यहाँ बाँके राष्ट्रिय निकुञ्जमा जानुहुन्छ, उहाँहरू पनि जानु। यस्तो अवस्था छ। हामीलाई हाम्रा ग्राहक भनेको खास गरी के हुन्छ, नेपाली नै ग्राहक हुनुहुँदो रहेछ जस्तो लाग्छ है। हाम्रो चाहिँ जुन यो राष्ट्रिय निकुञ्ज घुम्नलाई नेपालकै पहिला, त्यस पछाडि अनि विदेशीहरू चाहिँ जुन आउनुहुन्छ उहाँहरू चाहिँ असाध्यै इन्ट्रेस्ट राख्ने निकुञ्ज घुम्न विदेशबाट अन्तर्राष्ट्रियबाट आउने जुन तेर्सो मुलुकबाट आउने जुन उहाँहरू चाहिँ पाहुनाहरू हुनुहुन्छ, उहाँले असाध्यै चाहिँ रुचि राख्नुहुँदो रहेछ क्या यसमा। र अहिले इन्डियाको चाहिँ अब इन्डियन टुरिस्टहरूले, इन्डियन ग्रुप पाहुनाहरूले अलिकति चाहिँ इन्ट्रेस्ट राखे जस्तो लागेन। हामीले धेरै प्रयास गऱ्यौँ, होटलले पनि धेरै प्रयास गर्यो, सिद्धार्थ होटलले कतिपटक अब प्रयास गर्यो, अब उसले कल्पतरुले अनि त्यस्तै चाहिँ डायमन्डले, मैले सबै ठाउँमा हामी त एउटा स्टक होल्डरको नाताले सबै ठाउँमा गएर उहाँहरूसँग रिक्वेस्ट पनि गरेका छौँ र हाम्रो चाहिँ जङ्गल सफारीको गाडी चलाउनलाई पनि, चलायमान गराउनलाई उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेका छौँ। त्यस कारणले उहाँहरूले कोसिस गर्नुभएको छ, नगरेको होइन। उहाँहरूले चाहिँ एउटा उसमा के अरे काउन्टरमा बाँके राष्ट्रिय निकुञ्ज घुमाउँ भनेर पनि राख्नुभएको छ, तर अब त्यसमा चाहिँ अलिकति के पुगेन भन्ने कुरा चाहिँ समस्या छ। र यो सरकारले गर्ने भनेको सबभन्दा त पूर्वाधार खडा गर्नु पर्यो, बाटो राम्रो गराउनु पर्यो निकुञ्जभित्र, अनि त्यहाँका सेवा सुविधाहरू चाहिँ गराउनु पर्यो। अघि आइसकेका छन् कुरा। निजी क्षेत्रले त्यस पछाडि चाहिँ निजी क्षेत्रले पाहुनाहरू ल्याउने काम निजी क्षेत्रले गर्नुपर्छ। यो कुरा चाहिँ मैले राख्न चाहन्छु। र अघि नै सरले भनिसक्नुभयो नजिकको तीर्थ हेला, यो नजिकको तीर्थ हेला चाहिँ गर्नु हुँदैन। हामी चाहिँ बाँके राष्ट्रिय बर्दिया राष्ट्रिय निकुञ्ज घुम्न कतिचोटि जान चाहन्छौँ, तर बाँके राष्ट्रिय निकुञ्ज चाहिँ कहाँ पर्छ भनेर भन्नुहुन्छ कि म अहिले पनि बाँकेमै पनि बाँके राष्ट्रिय निकुञ्ज कहाँ पर्छ भन्ने कुरा चाहिँ मैले अहिले पनि चाहिँ हाम्रो अब साथीहरूलाई पनि साथीहरूबाट पनि सुनेको छ। त्यस कारणले बाँके राष्ट्रिय निकुञ्जलाई हेला नगरौँ, बाँके राष्ट्रिय निकुञ्जलाई चाहिँ प्रवर्धन गर्न हामी चाहिँ लागि परौँ। र होमस्टेको व्यवस्थापन पनि जरुरी छ है। अब यहीँ हुनुहुन्छ होमस्टेको उहाँहरू पनि हुनुहुन्छ, यसलाई चाहिँ अलिकति के भन्छ अर्ग्यानिकतिर अलिकति धकेलौँ। अब होमस्टेको नाममा चाहिँ अरू भन्दा पनि अर्ग्यानिक चिज पाइयोस् त्यहाँ। हामीले होमस्टे भन्ने अनि त्यस पछाडि अब यो अब भोटकाहरू खाने, बियर खाने चाहिँ अब नगरौँ। त्यहाँको होमस्टेमा गएपछि हामीले त्यहाँको लोकल थारूको चाहिँ कल्चरको हिसाबले जे छ त्यहाँ त्यो खाने, हामीले पनि त्यही गरौँ, उहाँहरूलाई पनि दुःख नदिउँ र यसको प्रवर्धन पनि हामीबाटै सुरु गरौँ भन्न चाहन्छु। र अघि नै आइसक्यो देवानन्द सरले भन्नुभयो मिनी जूको कुरा, मलाई पनि यो कस्तो कस्तो लागिरहेको छ। मिनी जू चाहिँ अवश्य आवश्यकता छ। अब एक दुईवटा भनौँ, हामी एउटा चाहिँ 5-7 जनाको ग्रुप जान्छौँ, त्यहाँ गएर यसो राष्ट्रिय निकुञ्ज घुम्न पऱ्यो भन्न थाल्यो भने भित्र चिट काटेर जाने, तर के हेर्ने त त्यहाँ? मलाई चाहिँ दुई चारजनाले भन्नु सोध्नुभयो, त्यहाँ गएर चिट काटेर जान पाइन्छ कि पाइन्न, हेर्न पाइन्छ कि पाइन्न भन्नुभयो। त्यहाँ गएर चिट काटेर हेर्दाखेरि त सानो मिनी जू जस्तो चाहिन्छ, अलिकति त्यस्तोको अवधारणा ल्याउनु पाए राम्रो हुन्थ्यो भनेर म भन्न चाहन्छु। र एउटा समस्या के छ भने चाहिँ टेलिफोनको कुरा आएको थियो। टेलिफोनको कुरामा हामीले चाहिँ टेलिफोन कार्यालयमा नेपाल टेलिकममा कुरा गरेका थियौँ। उहाँहरूले चाहिँ एउटा निवेदन दिनुहोस्, हामी टावर राखिदिन्छौँ भनेर भन्नुभएको छ। त्यस कारणले अब यो निकुञ्ज कार्यालयबाट चाहिँ एउटा निवेदन दिएपछि उहाँहरूले चाहिँ एउटा टेलिफोनको टावर राख्ने चाहिँ व्यवस्था गर्न सकिन्छ भनेर भन्ने कुरा भएको छ। र जङ्गल सफारीको जुन सफारीको समस्या हो, यहाँ अहिले सबै अब हाम्रो यो बाँकेको चाहिँ सुरक्षाकर्मीहरू हुनुहुन्छ, यसमा चाहिँ एकदमै ध्यान दिएर हेरिदिनु हुन म अनुरोध गर्छु। हजुरहरूले चाहिँ सहयोग गरेपछि पर्यटकहरूलाई चाहिँ सजिलो हुन्छ, आगमनमा सजिलो भयो भने हाम्रा धेरै पाहुनाहरू आउनुहुन्छ। यति भन्दै मैले यहाँ समक्ष थोरै समय लिएँ। हाम्रो यो आयोजना गरेर मलाई बोलाइदिनु भने हाम्रो जेडिएसएल राष्ट्रिय निकुञ्ज सबैलाई म धन्यवाद र सबैसम्म चाहिँ सबैलाई मेरो नाटाको तर्फबाट पनि पुनः नमस्कार भन्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय भोटन।